यति बेला Cricket World Cup League 2 साइकलको लागि स्क्वाड घोषणा भइसकेको छ र म्याक्सिमम सिनियर खेलाडीहरू रहेका छन्। यही कारणले गर्दाखेरि केही फ्यानहरू निराश भइरहेका छन्, नयाँ खेलाडीहरूले मौका पाएन भनिरहेका छन् र केहीले त कोचलाई पनि यस विषयमा मुसिरहेका छन्। कोचले नयाँ खेलाडी नचुनेको, कोच पनि पुरानै शैलीको भएको भन्ने खालको कुराहरू गरिरहेका छन् भने यो एकदमै सरासर गलत कुरा रहेको छ। स्टुअर्ट ल भर्खरै नेपाल आएका छन्, उनले कुनै पनि खेलाडीलाई राम्रोसँग बुझेका छैनन् र उनीहरूलाई राम्रोसँग बुझ्नको लागि, उनीहरूको खेल बुझ्नको लागि उनीहरूलाई राम्रोसँग हेर्नुपर्नेछ र उनले अहिलेसम्म इन्टरनेसनल सिरिजमा हेर्न पाएका छैनन् र यो स्कटल्यान्ड सिरिज उनको पहिलो इन्टरनेसनल टुर हुनेछ र उनलाई यसरी आरोप लगाउनु भनेको यो सरासर गलत रहेको छ। किनभने यति बेला खेलाडी चुन्ने भनेको क्रिकेट एसोसिएसन अफ नेपाल क्यानको सिलेक्सन कमिटीले खेलाडी चुन्छ र केही इनपुट त्यसमा पक्कै पनि कोचले दिन सक्छन्, तर कोच अहिलेसम्म त्यो लेभलमा पुगेका छैनन् कि अहिले नै तत्कालै कुनै खेलाडीको व्यक्तिगत पर्फर्मेन्स नहेरिकन मलाई यो खेलाडी चाहियो, मलाई त्यो खेलाडी चाहियो भनेर लिएर आउने र पहिलो सिरिज भएका कारणले उनलाई पनि दबाब छ। यदि सबै नयाँ खेलाडीलाई लिएर आएर उनले छनौट गरेर फेरि Cricket World Cup League 2 cycle अन्तर्गत स्कटल्यान्ड र नेदरल्यान्डसँग नेपालले हार्यो भने फेरि पनि त्यो कोचको छवि पनि गुम्ने डर हुन्छ। अहिले कुनै पनि हालतमा तत्काल चाहँदैनन् कि आफूले गर्दा कुनै पनि मिस्टेक होस्। पहिला उनी राम्रोसँग खेलाडीहरूलाई हेर्न चाहन्छन् र खेलाडीहरूको खेलहरू हेर्न चाहन्छन्। अहिले उनले कोर क्याम्पबाट पनि पक्कै केही खेलाडीहरू छनौट गरेका छन्। नन्दन यादवले पनि स्थान बनाएका छन्, बासिर अहमदले पनि स्थान बनाएका छन् र जुन नयाँ खेलाडीहरू रहेका छन् त्यो पनि पक्कै पनि कोच स्टुअर्ट लको नजरमा रहेका छन्। अब यी खेलाडीहरू जुन छन् सिनियर खेलाडीहरू, यदि उनको पर्फर्मेन्स आउन सकेन Cricket World Cup League 2 cycle अन्तर्गत भने पक्कै पनि कोचले आफ्नो इनपुट दिनेछन्, क्यानसँग सल्लाह गर्नेछन् र नयाँ खेलाडीहरूलाई फेरि मौका दिनेछन्। तर त्यो अहिले हाई रिस्क लिने बेला भएको छैन कोचले पनि, किनभने उनी पनि भर्खरै आएका छन्, कुनै पनि खेलाडीहरूलाई हेरेका छैनन् र उनले भन्न सक्दैनन् कि अहिले नै जो सिनियर खेलाडीहरू रहेका छन् उनीहरूलाई हटाएर सबै नयाँ खेलाडी ल्याउँ भन्ने अवस्थामा उनी पनि पुगेका छैनन्। किनभने स्ट्याटहरू हेर्ने हो भने नेदरल्यान्ड र स्कटल्यान्ड एकदमै स्ट्रङ टिम रहेको छ र यो टिमलाई जित्नको लागि त्यही लेभलको एक्सपिरियन्स टिम पनि चाहिएको छ। स्कटल्यान्ड र नेदरल्यान्ड भन्ने हो भने यस लिग टू साइकल अन्तर्गत सबैभन्दा स्ट्रङ टिम रहेका छन् र यो स्ट्रङ टिमलाई हराउनको लागि सिनियर खेलाडी, अनुभवी खेलाडीहरू टिममा चाहिएको छ। अब यी खेलाडीहरूले कस्तो प्रदर्शन गर्छन् त्यस पश्चात भने नयाँ खेलाडीहरू पक्कै पनि कोचले ल्याउनेछन् टिममा। अहिलेको लागि भने क्यानसँग पनि कुनै विकल्प छैन, क्यानले पनि रिस्क लिन चाहँदैन, किनभने सबै नयाँ खेलाडीलाई राखेर एक्सपिरियन्स खेलाडीलाई हटाउने त्यो सिचुएसन यहाँबाट छैन। हो, अब यस पश्चात कुनै बाइलेटरल सिरिज हुनेछ, त्यस पश्चात कुनै T20 हुनेछ भने नयाँ खेलाडीहरूले पनि मौका पाउनेछन्। तर यो सिरिज नेपालको लागि एकदमै इम्पोर्टेन्ट छ, जसरी पनि जित्नुपर्नेछ र यसमा न त can risk लिन चाहन्छ न कोच रिस्क लिन चाहन्छन् र कोचले रिस्क लिने बेला अहिले पनि भएको छैन। अब एक दुईवटा सिरिज पश्चात कोचले खेलाडी परिवर्तन पक्कै पनि गर्नेछन् र अहिले नै कोचलाई गाली गर्नु भनेको यो चाहिँ एकदमै गलत रहेको छ। तपाईँहरूलाई यस विषयमा के लाग्छ आफ्नो प्रतिक्रिया राख्न नभुल्नुहोला र हर नेपाली क्रिकेट अपडेटको लागि हाम्रो यस च्यानल क्रिक नेपाललाई लाइक, सब्सक्राइब, फलो गरेर हामीसँग जोडिनुहोला।